दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बी टक सोमा। कार्यक्रमको साथमा छु म पुष्कर खड्का। कार्यक्रम बी टक सो हरेक हप्ताको ठिक यसै समयमा बी टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, आज बी टक सो कार्यक्रमको पहिलो एपिसोड हो। यो कार्यक्रममा हामीहरू विविध विषयका व्यक्तित्वहरूलाई निमन्त्रणा गरी छलफल र बहस गर्ने गर्दछौँ र सो छलफलमा उठेका विषयवस्तुहरूलाई समाधान गर्ने गर्दछौँ। आजको बी टक सो कार्यक्रमको अतिथिको रूपमा गुल्मी जिल्ला प्रमुख जिल्ला अधिकारी आदरणीय रुद्रदेवी शर्मा हामीसँग उपस्थित हुनुहुन्छ। आज हामीहरू अतिथिलाई जिल्लाको समग्र शान्ति सुरक्षा, विकास निर्माण, सेवा प्रवाह, सुशासन र आम जनसरोकारका विषयमा कुराकानी गर्नेछौँ। त्यसको साथसाथै बाढी पहिरो र अन्य विपदजन्य क्रियाकलापहरूमा जिल्ला प्रशासन कार्यालयले के कस्ता कार्यहरू अगाडि बढाइरहेको छ, सँगसँगै कोभिड र यसको रोकथामका विषयमा जिल्ला प्रशासन कार्यालय र डिसिसिएमसीको के के पहल कदमीहरू भइरहेका छन् र खोप र यसको प्रभावकारिता, अनुगमन र व्यवस्थापनका विषयहरूमा पनि छलफल गर्नेछौँ। हार्दिक स्वागत छ यस कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
कोरोना सङ्क्रमणले यति बेला विश्व आक्रान्त छ, साथसाथै त्यसको प्रभाव नेपाल लगायत हाम्रो गुल्मी जिल्लामा पनि रहिआएको छ। यहाँ आफैले कोरोना सङ्क्रमण जितेर आउनुभएको छ। अग्रपङ्क्तिमा रहेर जनताको सेवा गर्ने क्रममा सुरक्षाका सावधानीहरू अपनाउँदा अपनाउँदै पनि यहाँ सङ्क्रमित हुनुभयो। यहाँलाई यो कोरोना सङ्क्रमण जित्नको लागि कतिको अप्ठ्यारो भयो?
एकदमै। अब हामी यो कोभिड-19 को रोकथाम नियन्त्रणमा लामो समयदेखि खटिरहेका चाहिँ छौँ। रामेछापको प्रमुख जिल्ला अधिकारी भएदेखि अहिलेसम्म यति लामो समयसम्म यही क्षेत्रमा कार्यरत हुँदा अहिलेसम्म हामी बचिएको चाहिँ थियो र अपनाउनु पर्ने सुरक्षाका सम्पूर्ण मापदण्ड सावधानीहरू अपनाउँदा अपनाउँदै पनि सङ्क्रमण हुन पुग्यो र यसमा मैले दुवै डोज खोप लगाए पनि यसले पार्ने प्रभाव चाहिँ पारेरै छाड्यो। जो हामीले भन्ने गरिन्छ विभिन्न किसिमका लक्षणहरू देखा पर्ने कुराहरू, ज्वरो आउने, शरीर कमजोर हुने लगायत सम्पूर्ण लक्षणहरू देखियो पनि, तर म अस्पतालमा भर्ना हुनु चाहिँ परेन। तर धेरै निकै कमजोरी बनाउने आफूलाई अनुभव भयो र खाना नरुच्ने, कमजोरी बनाउने र लामो समयसम्म यसको प्रभाव पर्दो रहेछ र अहिले चाहिँ एकदम पूर्ण रूपमा चाहिँ ठिक भइएको चाहिँ छ। यसबाट अब एकदम सावधानी अपनाउनुपर्छ सबैजनाले।
हजुर, अब सँगसँगै यो लकडाउन खुकुलो भइसँगै जिल्लामा सङ्क्रमित व्यक्तित्वहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। हाल गुल्मी जिल्लामा यो सक्रिय सङ्क्रमितको सङ्ख्या कति रहेको छ?
अहिले चाहिँ सक्रिय सङ्क्रमितको अवस्था अब अलिकति उतार चढाव पनि भइरहेको अवस्था हो र आज हामी अहिले कुरा गर्दै गरिरहेको अवस्थामा जिल्लामा 708 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ र यो डाटा चाहिँ तथ्याङ्क घटबढ हुन्छ, कहिले घट्छ कहिले बढ्छ र हामीले कति परीक्षण गर्छौँ, दैनिक रूपमा कति परीक्षण गर्छौँ त्यसमा पनि भर पर्छ। हामीलाई थाहा छ जिल्लाभरि हामीले ठुलो मात्रामा परीक्षण गर्ने हो भने यो सङ्क्रमणको सङ्ख्या अझै पनि बढी आउन सक्छ। अहिले हाम्रो दिनको 200, 250, 300 जति चाहिँ परीक्षण भइरहेको अवस्था हो र यो करिब 20 दिनभन्दा अगाडिबाट अहिले 100 जना जति थप भएको चाहिँ छ, 100 जना बढी
यो परीक्षण गर्ने क्रममा हजुरहरूले यो लक्षण देखिएको व्यक्तिलाई परीक्षण गर्ने छ कि यो आम समुदाय स्तरमा पनि यहाँहरूको परीक्षण चलिरहेको छ अहिले?
यसमा चाहिँ अब एन्टिजेन परीक्षण अहिले बढी मात्रामा भइरहेको चाहिँ छ। कसैले चाहिँ अब एन्टिजेन परीक्षणबाट सबै पोजिटिभ आएकोलाई नै अब त्यो सङ्क्रमित भएकै भनिन्छ, तर कसैले चाहिँ PCR परीक्षण गर्न चाहेको पनि अवस्था हुन्छ र अहिले एन्टिजेन परीक्षणमा चाहिँ लक्षण नदेखिएसम्म त्यसको नतिजा पनि आउँदैन र लक्षण देखिएकालाई नै परीक्षण गर्ने हो र त्यो परीक्षण गरिसकेपछि जसमा सङ्क्रमण पुष्टि हुन्छ र उहाँहरूको सम्पर्कमा आएकोलाई पनि कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने हुनाले सुरुमा चाहिँ लक्षण देखिएको र पछि चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गरिन्छ।
यो कोरोना सङ्क्रमितमा मृत्यु हुनेको सङ्ख्या विभिन्न कार्यालयहरू जस्तै जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायहरूमा यो कतिपय ठाउँहरूमा यसको डाटा फरक फरक भएको पाइन्छ। यो कोरोनाबाट मृत्यु हुनेको सङ्ख्यालाई लुकाउने पनि केही ठाउँहरूमा भएको देखिन्छ। गुल्मी जिल्लामा यस्तो अवस्था भएको त छैन नि?
अब यसमा तपाईँले अलिकति कुरा ल्याइ नै हाल्नुभयो। जस्तो कस्तो हुन्छ भने यो डाटा जिल्लाभित्र र बाहिरको भनेर स्वास्थ्य कार्यालयले चाहिँ अहिले निकालिरहेको हुन्छ र समग्र प्रदेशमा घटेका घटनाको चाहिँ फेरि प्रदेशबाट पनि रिपोर्टिङ भइरहेको हुन्छ। यो तपाईँले भनेको कुरा सत्यता पनि छ। कतिले घरमा मृत्यु भइसकेको अवस्थामा पनि यो भन्दा चाहिँ बाहिर फेरि यसको सब परीक्षण सब व्यवस्थापन गर्ने विषयमा फेरि प्रहरी प्रशासनका नियमहरू मानेर गर्नुपर्ने हुन्छ भनेर अलि त्यसलाई भन्न नचाहेको पनि अवस्था चाहिँ आउँछ र हामीले विभिन्न ठाउँबाट थाहा त भइ नै हाल्छ। त्यो हिसाबले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर स्वयं चाहिँ समुदायले पनि सब व्यवस्थापन गरेको विषय हो भने उहाँहरूले चाहिँ आफै नचाहेको अवस्थामा नेपाली सेनाबाट पनि सब व्यवस्थापन भइरहेको हुन्छ। र अहिले भर्खरै प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिडबाट मृत्यु भएकाको तथ्याङ्क चाहिँ पठाउन भनेर जानकारी भइसकेको छ र त्यसमै हामीले त्यो तथ्याङ्कहरूलाई हेर्दा चाहिँ अहिले जुन डाटामा अहिले 95 जनाको चाहिँ छ भित्र र बाहिर गरेर भने अहिले विभिन्न पालिकाबाट सिफारिस भएर आएको जस्तो प्रयोगशालाको परीक्षण, त्यसपछि यदि घरमा नै मृत्यु भएको चाहिँ छ भने अब स्थानीय तहको सिफारिस लगायत हामीले सङ्कलन गर्दा त्यो सङ्ख्या बढी हुँदाखेरि चाहिँ यहाँले भनेको कुरा पनि मा सत्यता चाहिँ छ। अब लुकाउन खोजिने चाहिँ सत्यताहरू चाहिँ छ।
जिल्ला प्रशासन कार्यालयले कुन स्रोतबाट आएको डाटालाई आधिकारिकता मानेर सिफारिस दिएको छ? किन भन्दा कोरोना सङ्क्रमित व्यक्तिहरूलाई अहिले प्रदेश सरकार र सङ्घीय सरकारले पनि केही राहत र विभिन्न कार्यक्रमहरूको व्यवस्था गरेको छ। यसको आधिकारिक स्रोत यहाँले केलाई मान्नुभएको छ?
यसको चाहिँ हामीले स्वास्थ्य कार्यालयलाई नै हामीले मान्छौँ र स्वास्थ्य कार्यालयको उसको आफ्नो संयन्त्रबाट सङ्कलित तथ्याङ्कहरू। र अहिले चाहिँ भन्नमा कस्तो छ भने जस्तो प्रयोगशालाको परीक्षण हुन्छ PCR को र एन्टिजेनको पनि परीक्षणको कुरा, र यदि परीक्षण नगर्दै होम आइसोलेसनमा मृत्यु भएको छ भने त्यसले चाहिँ पाउँदैन, तर त्यो मृत्यु हुँदाको बखतमा चाहिँ कुनै माध्यमबाट एन्टिजेन अथवा प्रयोगशालाको परीक्षणबाट त्यो प्रमाणित भएको हुनुपर्ने हुन्छ। र त्यसलाई चाहिँ स्वास्थ्य कार्यालयले, किनभने स्वास्थ्य कार्यालयको विगतको डाटा पनि छ र अहिलेको पनि अवस्था हेरेर स्वास्थ्य कार्यालयले पुष्टि गरेको आधारमा हामीले डिसिसिएमसीमा चाहिँ स्वास्थ्य कार्यालयले पेश गर्छ र त्यसलाई चाहिँ हामीले प्रमाणित गरेर आन्तरिक स्वास्थ्य मन्त्रालयमा पठाउँछौँ।
अब यो कोरोना सङ्क्रमणलाई रोकथाम गर्नको लागि जिल्लामा विभिन्न चरणमा विभिन्न पटक लकडाउन हुँदै आएको छ र अहिले स्मार्ट लकडाउन पनि चलिरहेको छ। केही समय अगाडि अघिल्लो हप्ता गरेको लकडाउनको विषयमा विभिन्न टीका टिप्पणीहरू पनि सुनियो र लकडाउन किन गरियो र एक हप्ताभित्रमै लकडाउन किन खोलियो, यो चाहिँ आफूलाई मन लागेको बेलामा लकडाउन गर्ने र मन नलागेको बेलामा लकडाउन खोल्ने भन्ने जस्ता प्रश्नहरू पनि आम जनमानसमा सुन्न सकिन्छ। यसको विषयमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
अब यसमा कस्तो हुन्छ भने मन लागेको विषयमा गर्ने र मन नलागेको विषयमा खोल्ने त्यो कदापि होइन। अब त्यो कसैको बुझाइ पनि होला होइन। अब हामीले सामाजिक सञ्जालमा विभिन्न थरीका कुराहरू देख्छौँ, हेरिरहेका चाहिँ छौँ। अब हामी त्यही सञ्जालको पछि लाएर त्यसलाई हामीले आधिकारिकता पनि हामी भन्दैनौँ, तर वास्तविक अवस्था के हो भने अहिले चाहिँ 708 जना चाहिँ छ र हामीले अब विभिन्न समयमा अहिले चाहिँ त पहिल्यैदेखि लगाएको लकडाउनलाई यसको मोडालिटी चेन्ज गरेर त्यसलाई निरन्तरता नै दिएको अवस्था हो। एक हप्ता अगाडि चाहिँ सङ्क्रमित एकदमै बढेर आएको र मृत्युको केसहरू पनि बढेको हिसाबले र डिसिसिएमसीका सम्पूर्ण पदाधिकारीज्यूहरूबाट यसलाई हामीले आधा खोल्ने आधा बन्द गर्दा त्यति धेरै प्रभावकारी देखिएन। यसलाई हामीले पूर्ण रूपमा चाहिँ हामी बन्द गरौँ र यसमा हामी सबैको साथ सहयोग रहनेछ भन्ने हिसाबले कुराकानी भयो र सिफारिस गरेपछि हामी यसलाई पूर्ण रूपमा लकडाउन गरिएको चाहिँ थियो। जस्तो अहिले स्मार्ट लकडाउनको परिभाषामा चाहिँ त्यो चाहिँ त पूर्ण रूपमा लकडाउनमा चाहिँ पर्छ। त्यो भनेपछि त्यसमा के हुन्छ भने हामीले अत्यावश्यक बाहेकका एक्टिभिटीहरू खुला गर्दैनौँ र सार्वजनिक र निजी सवारी साधनलाई पनि हामीले रोक लगाउँछौँ। त्यो लगायत चाहिँ अन्य भिडभाडजन्य एक्टिभिटीहरू चाहिँ पूर्ण रूपमा बन्द हुन्छन्। र अब यो लकडाउन लगाउने मोडालिटी र अहिले चाहिँ लकडाउन सम्बन्धमा एउटा कार्यविधि पनि पास भएको चाहिँ छ। त्यो चाहिँ अब पूर्ण रूपमा लकडाउन, त्यसपछि मिश्रित र मिनिमल र सफ्ट भन्छ र हामीले अहिले लगाइराखेको लकडाउन चाहिँ मिश्रितमा हुन्छ भने कुनै कुनै एक्टिभिटीहरू चाहिँ सफ्टमा र मिनिमलमा पनि परेका चाहिँ हुन्छन्। जस्तो बढी भिडभाडजन्य एक्टिभिटीहरू चाहिँ पूर्ण रूपमा लकडाउन र मिक्स्ड मोडलमा हुन्छन् भने केही चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर गर्नुपर्ने एक्टिभिटीहरू चाहिँ मिनिमल र सफ्ट लकडाउनमा हुन्छ। र अब यो लामो समयसम्म लकडाउन रहिराख्दा चाहिँ एउटा जनजीवनमा पनि प्रभाव पर्ने र आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरूमा पनि प्रभाव पर्ने र सबै जनताको चाहिँ जनजीवन असहज हुने हुनाले हामीले यसको अवस्था हेर्नुपर्ने हुन्छ। र यसलाई लकडाउनलाई कुन मोडालिटीमा लागू गर्ने भन्ने विषयमा चाहिँ सङ्क्रमितको अवस्था कतिको उतार चढाव चाहिँ छ, एकदमै हाई स्पिडले बढेको छ कि घट्दै बढ्दै गइरहेको अवस्था छ कि, यो अस्पतालमा चाहिँ भर्ना हुनेको सङ्ख्या कस्तो चाहिँ छ र त्यसपछि त्यसको उतार चढाव हेरेर चाहिँ हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। र अहिलेको अवस्था हेर्दा चाहिँ दोस्रो लहरको पहिलो फेजमा अत्यधिक मात्रामा सङ्क्रमितहरू बढेको र त्यो हिसाबले मृत्युदर पनि बढेको पाइन्छ भने अहिले चाहिँ बिरामी भए तापनि धेरै मान्छेहरू चाहिँ अस्पतालमा आइ नसकेको अवस्था चाहिँ छ। अस्पतालका बेडहरू पनि खाली चाहिँ छन् र हामीले यो अवस्थामा चाहिँ कहिलेसम्म लगाउने, अब यो लामो समयसम्म जान्छ यो सङ्क्रमण र नयाँ नयाँ भेरिएन्टहरू आइरहेको अवस्थामा यो पूर्ण रूपमा हामीले कडा किसिमको लकडाउन गर्दा हाम्रो आर्थिक हिसाबले पनि, देशको आर्थिक हिसाबले पनि धान्दैन र नागरिकको जनजीवन पनि कष्टकर हुने र विविध क्षेत्रहरूमा चाहिँ झन्भन्दा झन् एउटा नकारात्मक अवस्था सिर्जना हुने र यसले गर्दा अरू क्षेत्रमा पनि समग्र शान्ति सुरक्षाको अवस्थादेखि सबैमा यसले प्रभाव पार्ने हुन्छ। त्यो हिसाबले हामीले दैनिक जनजीवन चाहिँ हाम्रो जिल्लाको अवस्था र सङ्क्रमितको एउटा चाहिँ वृद्धि भएको दर, मृत्युदर र चाहिँ अस्पतालमा भर्ना हुनेको सङ्ख्या लगायतलाई विश्लेषण गरेर चाहिँ हामीले यसलाई बढी कडा बनाउने अथवा यसलाई अलि मिक्स्ड मोडलमा सफ्ट गराउने भन्ने नै गरिरहेका हुन्छौँ। त्यो हिसाबले चाहिँ उहाँहरूको स्वाभाविक हो आउने कुराहरू, तर यसलाई चाहिँ हामीले यो विभिन्न प्रतिक्रियाहरू दिनुभन्दा पनि अहिलेको अवस्थामा चाहिँ हामी सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने र एकदमै नगरी नहुने अत्यावश्यक कुराहरू चाहिँ हामी गर्ने। अब मनोरञ्जन, भिडभाड लगायतका कुराहरू अहिले आवश्यकता छैन, यो विषयमा चाहिँ हामीले ध्यान नदिने र सबैले, सबै वर्ग समुदायले चाहिँ यसलाई साथ र सहयोग दिएर सबैले स्वास्थ्य मापदण्डको पालना गर्नु नै अहिलेको समयमा उचित हुन्छ।
शिक्षा क्षेत्रको विषयमा जस्तै सदरमुकामका विद्यालयहरू जुन अलिकति स्रोत र साधनले सम्पन्न छन्, अभिभावक पनि सचेत छन्, त्यस्तो ठाउँमा त केही अनलाइन क्लासहरू सञ्चालन भइरहेको छ। यो शिक्षा क्षेत्रमा पनि गाउँघरका विद्यालयहरू पूर्ण रूपमा बन्द छन् अहिले। त्यसको विषयमा कसरी पठन पाठनलाई अगाडि बढाउने, विद्यार्थीहरूको शैक्षिक सत्र सुरु भएको 2 महिना पनि बितिसक्यो, अहिलेसम्म विद्यार्थीहरूले कुनै न कुनै रूपमा पनि शैक्षिक क्रियाकलापमा उनीहरू सहभागी हुन पाएका छैनन्। यसमा हजुरहरूको यो डिसिसिएमसीको बैठकमा यस विषयले प्रवेश पाएको छ कहिले?
यो विषयमा चाहिँ यहाँले भनेका कुराहरू कस्तो छ भने अहिले विद्यालय क्षेत्रको विषयमा कुरा गर्दा हामीले अहिले नै स्मार्ट लकडाउनकै कार्यविधिको कुरा गर्ने हो भने पनि त्यसमा चाहिँ अहिले समग्र देशभरि भएको कुरा रोकिएको भनेको अहिले विद्यालय नै हो। अब एउटा कुनै पनि जिल्लाले अहिले विद्यालय खोलेको अवस्था चाहिँ छैन र यो हामीलाई यो विद्यार्थीलाई परेको मर्का र चाहिँ अभिभावकलाई परेको मर्काप्रति हामी पनि संवेदनशील चाहिँ छौँ। तर यो विषय चाहिँ कस्तो हुन्छ भने अब अहिलेको दोस्रो लहरमा अझै बढी बालबालिका र कम उमेरका बढी प्रभावित हुने भन्दै दोस्रो लहरको हामी कुरा गर्दैछौँ र यही बेलामा चाहिँ हामीले विद्यार्थीहरूलाई छोड्दा सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न नसक्ने अवस्था पनि हुने हुनाले अहिले देशैभरि चाहिँ यो अहिले विद्यालयको भौतिक उपस्थितिमा गरिएको पठन पाठनलाई चाहिँ बन्द भएको हो। हामीले डिसिसिएमसीमा पनि आवश्यकता अनुसार कुरा उठाउँछौँ र हाम्रो कुरा के हुन्छ भने जिल्ला शिक्षा समन्वय इकाइहरूसँग हामी नियमित रूपमा म सम्पर्कमै हुन्छु र हामीले केन्द्रबाट निर्णय भएर आएका विषयवस्तुहरू, कार्यविधिहरू र विज्ञहरूका सल्लाह सुझावलाई पनि हेरेर हामीले निर्णय लिइराखेको कुराहरू चाहिँ छ र अहिलेसम्म कुनै पनि जिल्लामा भौतिक रूपमा यो विद्यालयमा चाहिँ पढाइ भएको चाहिँ छैन र अहिले त्यही स्वास्थ्य शिक्षा मन्त्रालयबाट सियुजी लगायतका विभिन्न वैकल्पिक माध्यमबाट यो पठन पाठनलाई अगाडि बढाइएको चाहिँ छ। तर हाम्रो जस्तो गुल्मी जिल्ला जस्तो भौगोलिक हिसाबले कठिनाई, सबै ठाउँमा चाहिँ इन्टरनेटको एक्सेसहरू हुन नसकेको अवस्था र सबै बालबालिकाहरूको चाहिँ आर्थिक लगायतको समग्र अवस्थाहरू एउटै नहुने हुनाले त्यो पक्कै पनि कठिनाइहरू चाहिँ भएको चाहिँ छ र विभिन्न माध्यमहरूबाट चाहिँ अहिले शिक्षकहरूबाट नै विद्यार्थीहरू समक्ष कसरी अलि नजिक कसरी पुग्न सकिन्छ, विभिन्न होमवर्कहरू दिएर अभिभावकहरू मार्फत पनि त्यो परीक्षणहरू गराएर त्यसरी अगाडि बढाउनु पर्छ र परिस्थिति सहज हुँदा बित्तिकै हामीले यो विषयलाई चाहिँ सङ्ख्या थोरै राखेर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर सहजीकरण गर्दै जानुपर्ने अवस्था आउन सक्छ।
यति बेला गुल्मी जिल्लामा पनि नेपालका अन्य ठाउँहरूमा जस्तै 50 वर्षभन्दा माथिका उमेर समूहका व्यक्तित्वहरू, त्यसै गरेर फ्रन्ट लाइनमा काम गर्ने विभिन्न व्यक्तित्वहरू र लक्षित समूह, नेपाल सरकारले जुन लक्षित समूह तोकेको छ त्यो लक्षित समूहले खोप लगाएको अवस्था हुनुपर्ने हो।
त्यसको अवस्था के छ गुल्मी जिल्लामा र अहिलेसम्म गुल्मी जिल्लामा सङ्ख्याको आधारमा भन्दाखेरि कति पुगेको छ त्यो खोप लगाउनेको सङ्ख्या?
हजुर, अब यसमा कस्तो छ भने खोपको विषयमा खोप चाहिँ हाम्रो देशमा उत्पादन हुने पनि होइन र हामीले चाहे अनुसार चाहिँ हामीले मागेर खोप पाइने अवस्था पनि छैन। यो चाहिँ केन्द्रले चाहिँ उपलब्ध गराएको खोपलाई र तोकिएको लक्षित वर्गलाई जिल्ला स्तरबाट निर्णय गरेर हामीले दिने गरेका चाहिँ छौँ। र अहिले जिल्ला समग्र अवस्था हेर्ने हो भने 50 वर्षभन्दा माथिको सबैको कम्प्लिट हुनुपर्ने चाहिँ अवस्था हो। तर अब यो उमेर सङ्ख्याको आधारमा चाहिँ खोपहरू चाहिँ प्रदान गर्ने र त्यसमा चाहिँ अन्य लक्षित वर्गहरू पनि त्यसमा थपथाप गरेर पठाएको कारणले गर्दा पूर्ण रूपमा हामीले त्यो उमेर सङ्ख्यालाई पनि अझ कम्प्लिट गर्न चाहिँ सकेका चाहिँ छैनौँ। र अन्य पालिकामा 50 देखि 54 वर्षको लक्षित वर्ग पूर्ण भएको चाहिँ छ र केही चाहिँ 55 भन्दा माथिको 60 सम्मको लक्षित वर्ग केही अरू पालिकामा बाँकी रहेको अवस्था हो भने रेसुङ्गामा चाहिँ 50 देखि 54 वर्षको लक्षित वर्ग पनि बाँकी भएको चाहिँ छ। त्यसको चाहिँ हामी भोलिबाट 2 दिनसम्म त्यो लक्षित वर्गलाई कभर गर्छौँ र अहिलेसम्म जिल्लामा करिब करिब 57,000 जतिले खोप लगाइसकेको अवस्था चाहिँ छ। र विशेष गरेर यो 1,25,000 समथिङ यस्तै छ 18 वर्षभन्दा माथिको लक्षित वर्ग हामीले खोप लगाउनु पर्ने र त्योमा चाहिँ अहिले दुवै डोज लगाएको सङ्ख्या चाहिँ 25% कभर भएको छ भने केहीले चाहिँ पहिलो डोज लगाउनु भएको छ, अब दोस्रो डोज लगाउँदा चाहिँ त्यसको कभरेज बढ्छ। र हामीलाई जानकारी प्राप्त अनुसार अब हामीलाई पनि खोपको अभाव भयो भनेर कुराकानी गर्दा समग्र प्रतिशत हेर्दा चाहिँ गुल्मी जिल्ला माथि नै छ भन्ने प्रतिक्रियाहरू पाउँछौँ। तर हामीलाई विभिन्न क्षेत्रमा लक्षित वर्गहरूलाई अझ पनि खोप पुर्याउन सकिएको चाहिँ छैन। त्यसको लागि हाम्रो प्रयास चाहिँ जारी छ।
हजुर त खोप व्यवस्थापन तथा अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। जिल्लामा खोप वितरण गर्दा विभिन्न स्थानीय तहहरूलाई यहाँहरूले दिएको जुन नर्म्स हुन्छ त्यसभन्दा बाहिर गएर पनि खोपलाई लक्षित गरिएको वर्गलाई भन्दा अन्य व्यक्तित्वहरूलाई पनि खोप लगाइएको धेरै गुनासोहरू आएका थिए र राजनीतिक दलका नेताहरूलाई त घरमै पुगेर पनि खोप प्रदान गरियो, गुल्मी जिल्लाबाट खोप चाहिँ बुटोलसम्म लगेर पनि लगाइयो भन्ने बाहिर चाहिँ धेरै गुनासोहरू सुन्न सकिन्थ्यो। के यो सत्यता हो?
अब यो सत्यता हो भनेर भन्नको लागि तत्कालै जुन समयमा जहाँनिर अनियमितता हुन्छ त्यहाँनिर नै हामीले तत्काल चाहिँ प्रमाणहरू भेटाउन पायो भने चाहिँ राम्रो हुन्छ। र अब हाम्रो के भन्छौँ भन्दाखेरि अब यो पहिलाको अवस्था त्यस्तो भएको चाहिँ थिएन। यो दोस्रो चाहिँ भेरोसिलको डोजहरू लगाउने बेलामा जुन बेला 55 वर्षभन्दा माथिकाको एउटा उमेर सङ्ख्या पनि त्यहाँ शिक्षक प्राध्यापक पनि चालक सहचालक पनि तोकेर चाहिँ आएको चाहिँ थियो। त्यो समयमा अलि सङ्ख्या पनि बढी चाहिँ थियो र हाम्रो लक्षित वर्ग 26,000 भएकोमा चाहिँ खोप चाहिँ हामीलाई 16,000 चाहिँ प्राप्त भयो। त्यो अवस्थामा हाम्रो उद्देश्य के हुन्छ भने अब जस्तो खोप समन्वय समितिले गरेको निर्णय चाहिँ कार्यान्वयन गर्नको लागि सबै स्थानीय तहहरू, स्थानीय तहको चाहिँ स्वास्थ्य कार्यालय, त्यसपछि अहिले स्वास्थ्य स्वयंसेवकहरू, सबै स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ र त्यो सबैको भूमिका त्यत्तिकै हुन्छ। अब खोपको कुरा गर्ने हो भने स्वास्थ्यको रूपमा पूर्ण चाहिँ जिम्मेवार चाहिँ स्वास्थ्य कार्यालय र सबै स्थानीय तहका स्वास्थ्य शाखाहरू पनि हुनुपर्छ र सबै जनप्रतिनिधि पनि जिम्मेवार हुनुपर्छ। आवश्यकता चाहिँ हाम्रो 18 वर्षभन्दा माथिकाको सबैले लाउनु पर्ने हो। यो खोप चाहिँ खोप लगेर कसैले पकाएर खाने विषय पनि होइन, यो सबैलाई आवश्यकता हो। तर हामीसँग चाहिँ प्रदान भएको खोप लक्षित वर्गसम्म पुग्नको लागि जुन लक्षित वर्गको लागि निर्णय भएको हुन्छ त्यो लक्षित वर्गलाई पुर्याउने दायित्व चाहिँ सम्बन्धित स्थानीय तह र स्वास्थ्य कार्यालय र स्वास्थ्य शाखाहरूको पनि हुने हुनाले र केही गुनासाहरू आइसकेपछि त्यसपछि हाम्रो ध्यानाकर्षण भयो र अहिले त्यसपछिको खोपमा कुनै पनि एउटा खोप पनि तलमाथि भएको चाहिँ छैन। र पहिलाको खोपमा विशेष गरेर हामीलाई गुनासो चाहिँ अब शिक्षकहरूले लगाउँदा चाहिँ शिक्षकहरू भनेर पठाएको लेटर प्याडमा नै विद्यार्थीहरू पनि परे भन्ने कुराहरू पनि आएको छ। यो विषयमा हामीले नगरपालिकासँग पनि कुरा चाहिँ गऱ्यौँ र उहाँहरूले पनि स्वीकारेको चाहिँ अवस्था चाहिँ हो। त्यो हिसाबले अब आइन्दा चाहिँ त्यस्तो कुराहरू हुनको दिँदैनौँ भन्ने हिसाबले पनि स्थानीय तहबाट पनि हामीलाई जानकारी आएको चाहिँ छ। र अब त्यसपछि हामीले अनुगमनको कुराहरूलाई पनि कडाइ रूपमा अनुगमन गर्ने र नियमन गर्ने चाहिँ गरिरहेका चाहिँ छौँ। यहाँले भन्नुभएको थियो बाहिर पनि गएको भन्ने कुरामा चाहिँ हामीलाई त्यस्तो बाहिर गएको भन्ने कुनै पनि प्रमाण चाहिँ छैन।
यहाँहरूले
अब यहाँ चाहिँ शिक्षकको नाममा केही विद्यार्थीहरूले पनि लगाए भनेको कुराहरू चाहिँ आएको चाहिँ छ र त्यो विषयमा चाहिँ अब नगरपालिका स्वयंले आफूले स्वीकार गरेको कुरा र अब आइन्दा चाहिँ हामी यस्तो गर्न दिँदैनौँ भन्ने कुरा चाहिँ छ।
व्यक्तिको चाहिँ घर घरमा लगेर पनि खोप लगाएको भन्ने चाहिँ यहाँ स्वीकार गर्न तयार हुनुहुन्न।
अब त्यस्तो व्यक्तिको घरमा लगेर कोहीले कुनै व्यक्तिले यो व्यक्तिले लगेर लगाएको हो भनेर अगाडि भन्नुहुन्न र पछाडि चाहिँ सञ्जालहरूमा आउने पछाडि होरे होरे भन्ने कुराले मात्र हामी केही पनि गर्न सक्ने अवस्था चाहिँ छैन।
अब यहाँ गुल्मी जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि अहिले नेपालका 6वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा महिलाले नेतृत्व गरिरहनु भएको छ र त्यसमध्ये यहाँ पनि एक हुनुहुन्छ। र गुल्मी जिल्लाले प्रमुख जिल्ला अधिकारीको रूपमा महिला पहिलो पटक प्राप्त गरेको छ। हजुर आइसकेपछि जिल्लामा प्रशासनिक क्षेत्रमा कस्ता कस्ता सुधारहरू ल्याउनु भयो र पहिलाका के के चाहिँ कमजोरीहरूलाई यहाँ आइसकेपछि सुधार गर्ने एउटा अवसर प्राप्त गर्नुभयो?
धन्यवाद यहाँलाई। जस्तो अब विशेष गरेर प्रमुख जिल्ला अधिकारीको भूमिका चाहिँ जिल्लामा शान्ति सुरक्षा पहिलो भूमिका हो। शान्ति सुरक्षा, अपराध नियन्त्रण गर्ने र त्यसपछि हाम्रो सार्वजनिक सेवा प्रवाह, विकास निर्माणमा सहजीकरण गर्ने विषयहरू चाहिँ पर्छ। तपाईँले सेवा प्रवाहतिर लानुभयो, त्योभन्दा अगाडि म शान्ति सुरक्षाकै कुरा गर्न चाहन्छु। र गुल्मी जिल्लामा हामी यहाँ प्रवेश गर्दा केही धेरै अगाडिदेखिका क्रोनिक अपराधका घटनाहरू चाहिँ जिल्लामा चाहिँ थिए, जसले गर्दा शान्ति सुरक्षामा अलिकति बढी चुनौती सिर्जना भएका चाहिँ थिए र जनताहरूको विश्वास आर्जन गर्नको लागि एकदमै कठिनाई भएको अवस्था, एकपछि अर्को घटनाहरू थपिँदै जाने र पहिलाका घटनाहरू चाहिँ अपराधी पत्ता नलाउँदा जनताहरूमा आक्रोश बढेको र प्रहरी प्रशासनप्रतिको चाहिँ विश्वास आर्जन गर्न पनि गाह्रो भइरहेको अवस्था चाहिँ थियो। त्यसलाई अहिले चाहिँ हामी निर्मूल गरेका चाहिँ छौँ र ठुल्ठुला घटनाहरूका अपराधीहरू पत्ता लगाइसकेको अवस्था छ भने जिल्लामा अहिले शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो हामीले पाएका चाहिँ छौँ र यहाँहरूले पनि अनुभव गर्नुभएको होला।
हामीले पनि अनुभव गरेका छौँ, जस्तै भाडगाउँ घटना भयो, इस्माको छिनुवा घटना, त्यस्तै गरेर बलिथुम होइन, यस्ता यस्ता अपराधीहरू पत्ता लाग्न नसकेका घटनाहरूको गहिराइमा पुगेर यहाँहरूले चाहिँ घटना सम्बन्धी अध्ययन गरेर अपराधी पत्ता लगाउनु भयो। अझै गुल्मी जिल्लामा यस्तै खालका जघन्य अपराधमा संलग्न केही पुराना घटनाहरू बाँकी रहेको यहाँको जानकारीमा आएको छ कि छैन?
मेरो जानकारीमा आएको चाहिँ छ र केही 10 वर्ष अगाडिका घटनाहरू पनि छन् भन्ने कुराहरू पनि आएको चाहिँ छ। तर अब त्यो धेरै अगाडि भइसकेको हुनाले त्यसलाई पनि प्रमाण नै चाहिने कुराहरू हुन्छ र त्यसलाई प्रमाण जुटाउन सकेको र खण्डमा प्रहरी प्रशासन लागिरहेको चाहिँ छ त्यस्ता जघन्य किसिमका अपराधहरूको अनुसन्धान गरेर त्यसलाई बाहिर ल्याउनको लागि पनि। र यहाँले अगाडि भन्नुभएको कुरा सेवा प्रवाहको विषयवस्तुहरूमा चाहिँ विशेष गरेर एउटा चाहिँ जिल्ला प्रशासनबाट प्रवाह हुने सेवालाई चाहिँ हामीले सुधार उन्मुख चाहिँ बनाएका चाहिँ छौँ र नयाँ पद्धतिमा जानुभन्दा पनि परिवर्तन ठुलो चाहिँ चाहिँदैन र जिल्ला प्रशासनमा आउने सेवाग्राहीलाई हामीले ढोकामै राखेको सहायता कक्षबाट हामीले त्यस्ता फारमहरू विभिन्न किसिमका त्यहाँ 12-13वटा फारमहरू चाहिँ हुन्छ, विभिन्न किसिमका निवेदनहरू र कुन सेवाको लागि कस्तो किसिमको निवेदनहरू भर्ने भन्ने हुन्छ र सक्नेले आफै भर्नुहुन्छ, नसक्नेलाई हामीले सहायता कक्षमा कर्मचारी चाहिँ नियमित रूपमा कर्मचारी खटाएर हामी सहायता कक्षबाटै सेवा दिने गर्छौँ। त्यसपछि आफ्नो फाँटमा जानुहुन्छ र हामीले प्रक्रिया र कागज पुगेको खण्डमा हामीले न्यूनतम समयमा सेवा दिएर पठाइरहेका हुन्छौँ र समग्र हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ सेवाग्राही मैत्री छ भन्न हामी रुचाउँछौँ, किनकि एउटा सेवाग्राहीलाई चाहिने एउटा चाहिँ कार्यालयभित्र प्रवेश गरिसकेपछि ऊ बस्न चाहन्छ, उसलाई बस्नको लागि पर्याप्त मात्रामा हामीले बेन्चहरू राखेका छौँ, टोयलेट बाथरुमहरूको सरसफाइ गरेका छौँ र त्यहाँ चाहिँ बस्नको लागि र बसेर मनोरञ्जन गर्नको लागि टेलिभिजन छ। यो डिजिटलबाट चाहिँ फोटोसहित कोठा नम्बरहरू सहितको डिजिटल चाहिँ बोर्डहरू चाहिँ राखिएको चाहिँ छ, सम्पर्क अधिकृतहरूको चाहिँ राखिएको चाहिँ छ। त्यो हिसाबले र भित्र आवश्यक परेको खण्डमा र कुनै डकुमेन्ट मगाउन खरेको खण्डमा वाइफाई चाहिँ व्यवस्थाहरू लगायत जिल्ला प्रशासन कार्यालयभित्रै हुलाक टिकट काउन्टर र ब्याङ्किङ काउन्टरहरू पनि भएको हुनाले एउटा सेवाग्राहीहरू आएको सेवाग्राहीहरू चाहिँ भित्रै आफ्नो काम सम्पन्न गरेर बाहिर जान सक्ने अवस्था चाहिँ छ। त्यो हिसाबले त्यसपछि पनि हामीले अनुभव गऱ्यौँ, कोही व्यक्तिहरू आएर चाहिँ हाम्रा चाहिँ विभिन्न कागजहरू नपुगेर फर्कन चाहिँ नपरोस् भनेर हामीले स्थानीय तहमा अहिले 4वटा पालिकामा चाहिँ हामी अन्तर्क्रिया पनि गऱ्यौँ सबै वडा अध्यक्षलाई राखेर, जबकि कुनै काम नहुनु भनेको चाहिँ जिल्ला प्रशासन मात्र नहुने होइन कि आइसकेपछि डकुमेन्ट नपुगेको खण्डमा हामीले त्यसलाई प्रक्रिया पुऱ्याएर ल्याउनुहोस् भन्नुपर्ने हुन्छ र त्यो वडाबाट सिफारिस हुँदा नै त्यस्ता कागजातहरू पुऱ्याएर ल्याउनको लागि वडाबाट पनि सहजीकरण हुनुपर्छ भनेर हामीले त्यो प्रक्रियाका बारेमा, कागजातको बारेमा अन्य कुराहरू पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। एकदमै राम्रो रुचाएको कार्यक्रम थियो, तर कोभिडको कारणले गर्दा सबै पालिकामा हामी जान सकेनौँ।
त्यो लगायत चाहिँ हामीले समग्र अन्य कार्यालय, सरकारी कार्यालयबाट प्रदान हुने सेवालाई पनि प्रभावकारी बनाउनको लागि हाम्रो सम्पूर्ण कार्यालय प्रमुखहरूलाई समय समयमा बोलाउने, बैठकहरू गर्ने र त्यहाँ भएका कमी कमजोरीहरू, त्यहाँ भएका गुनासाहरू कार्यालय प्रमुखहरूलाई सचेत बनाउने र एउटा नागरिकले कार्यालयसँग सम्बन्ध सूचना र जानकारी पाउँदा एउटा सूचना अधिकारी नहुने व्यवस्था चाहिँ थियो। अहिले सबै कार्यालयहरूमा सूचना अधिकारी तोकिएको चाहिँ छ। हामीले बाध्यात्मक रूपमा चाहिँ हामीले नियमित रूपमा फलोअप गरेर अहिले सबै कार्यालयहरूमा चाहिँ सूचना अधिकारी, सूचना अधिकारीको बाहिर फोटो, त्यसपछि सम्पर्क नम्बरहरू, अब सक्ने कार्यालयहरूलाई हामीले वेबसाइटहरू पनि अपडेट गर्न भनेका छौँ। भएका आफूले गरेका कामहरूलाई चाहिँ सार्वजनिकरण गर्ने र आएका गुनासाहरूलाई चाहिँ तुरुन्त त्यसको रेस्पोन्स गर्ने र हामीले चाहिँ अझै जिल्ला प्रशासन कार्यालय र अन्य सरकारी कार्यालयबाट हुने कतिको गुनासा आउँछन् त भन्ने हिसाबले सिडिओसँग नागरिक संवाद पनि हामीले 2 महिना चाहिँ चलायौँ। तर त्यसबाट त्यति हामीले अपेक्षा गरे जस्तो हामीसँग डाइरेक्ट टेलिफोन नगरे पनि धेरै गुनासाहरूको चाहिँ हामीले सम्बोधन गर्न खोज्यौँ र हामी चाहिँ 24 घण्टा नागरिकको सेवामा समर्पित छौँ।
स्थानीय तहबाट नागरिकले पाउन नसकेका सेवा सुविधाहरू ल्याउनको लागि धेरै टाढा टाढाबाट मानिसहरू खर्च जुटाएर यहाँ आउनुपर्ने हुन्छ र अन्य सरकारी कार्यालयहरूले सो काम नागरिकको कामहरू समयमै गरिदिन नसकेको भन्ने गुनासोहरू पनि सुन्न सकिन्छ। नागरिकबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा त्यसरी गुनासाहरू आएका छन् कि छैनन्?
एकदमै रियर मात्रामा आएको चाहिँ छ। कहिलेकाहीँ एकदम नागरिकबाट भन्दा अझ मध्यम वर्गबाट चाहिँ म चाहिँ नापी कार्यालयमा अथवा मालपोत कार्यालयमा आएको थिएँ, यहाँ कार्यालय प्रमुख हुनुहुन्न रहेछ, यसो भन्दै हाल्नु पर्यो भनेर दुई चारवटा टेलिफोन बाहेक मालपोत नापीको पनि म आएपछि मैले त्यस्तो गुनासो थाहा पाएको छैन। र धेरैजसो चाहिँ हाम्रो टेलिफोन र विद्युतमा हो समस्या हुने। टेलिफोन र अब टेलिफोनको लाइनहरू डिस्टर्ब हुने, कहिले इन्टरनेट डिस्टर्ब हुने, टेलिफोनको अलि बढी नै आउँछ गुनासो र विद्युतको पनि आउँछ। त्यो बाहेक चाहिँ नापी र मालपोत कार्यालयबाट र अन्य सरकारी कार्यालयबाट पनि यस्तो चाहिँ कार्यालय प्रमुखबाट यस्तो भएन भन्ने त्यति धेरै ठुलो गुनासोहरू चाहिँ हामीले सुन्न पाएका छैनौँ र एकादुई आउने गुनासोलाई पनि हामीले तुरन्त रेस्पोन्स गरेका छौँ। र बढी भिडभाड लाग्ने कार्यालयहरू मालपोत नापी जुन मजुवामा पनि छ, यहाँ पनि छ, हामी दुवैतिर यसको अनुगमन गरेर केही हामी कमी कमजोरी पनि आन्तरिक रूपमा हामीले भेटायौँ र त्यसलाई चाहिँ हामीले आन्तरिक रूपमा नै त्यो सुधार गर्ने उहाँहरूलाई मौका दियौँ र अहिले त्यस्ता किसिमका गुनासा र त्यस्ता कमी कमजोरीहरू पुनः अनुगमन गर्दा हामीले चाहिँ पाएका चाहिँ छैनौँ। त्यो हिसाबले समग्र कार्यालय प्रमुखहरूलाई दिने सल्लाह सुझाव निर्देशनहरू हामीबाट निरन्तर रूपमा भएको हुन्छ र हामीलाई त्यस्तो थाहा पाउने गरी कुनै त्यस्तो गुनासो आएको छैन र आयो भने पनि हाम्रो टेलिफोन लगायत सम्पूर्ण एक्सेस छ, हामीसँगै पनि डाइरेक्ट एक्सेस छ नागरिकको। त्यसले गर्दा कोही पनि एउटा सेवा सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने चाहिँ हाम्रो कामना छ।
यहाँले जस्तै अघि भन्नुभयो कि म आइसकेपछि जिल्लामा शान्ति सुरक्षा र अपराधको क्षेत्रमा धेरै प्रगति भएको छ, त्यसबाट म सन्तुष्ट छु जस्तो कुरा गर्नुभयो। अब हाम्रो जिल्ला अदालत कार्यालयमा हेर्दा, त्यहाँको रेकर्ड हेर्दाखेरि यो आर्थिक वर्षमा 200 भन्दा बढी बलात्कार र डिभोर्सका केसहरू दर्ता भएका छन्। यसरी हेर्दाखेरि समाजमा दिन प्रतिदिन बलात्कार र अन्य जघन्य कुरा अपराधहरू साथसाथै अहिले महिला मात्र नभएर पुरुषले पनि सम्बन्ध विच्छेदका घटनाहरूलाई दिन प्रतिदिन अदालतमा ल्याएर चाहिँ टुङ्ग्याउन खोज्ने देखिन्छ। समाजमा यस्ता खालका घटनाहरू न्यूनीकरण गर्नको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दा प्रभावकारी हुन्छ जस्तो लाग्छ यहाँलाई?
यहाँले भनेको कुरा एकदमै सही छ। जस्तो मैले भन्न खोजेको कुरा के छ भने कुनै पनि घटना घटेर आइसकेपछि त्यसको रेस्पोन्स गर्ने, त्यसको अनुसन्धान गर्ने, अपराधी पत्ता लगाउने र एउटा कानुनी दायरामा ल्याउने कुराहरू हुन्छ र त्यो मात्र हाम्रो भूमिका पनि होइन र त्यसको लागि हामीले यस्ता किसिमका घटनाहरू घटाउनको लागि न्यूनीकरण गर्ने भूमिका पनि हुन्छ। र धेरै चाहिँ प्रहरी भनेको के हुन्छ भने तत्काल चाहिँ घटना घटिसकेपछि त्यसको अनुसन्धान र अपराधी पत्ता लगाउनेमा बढी केन्द्रित हुने र त्योभन्दा अलि अगाडि बढेर यो सामुदायिक साझेदारी कार्यक्रमहरू र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि प्रहरीहरूबाट चाहिँ स्थानीय तहहरूमा विभिन्न मानव बेचबिखन, बालविवाहका कुराहरू, दाइजोका कुराहरू लगायत विभिन्न सामाजिक विकृतिका कुराहरू सबै स्थानीय तहहरूमा चाहिँ जनचेतना फैलाइराखेको चाहिँ अवस्था चाहिँ हो। र यस्ता घटनाहरू चाहिँ समाजमा अहिले एक त कोभिडको कारणले पनि हामीले अझै चाहे जति जनचेतनामूलक कार्यक्रमहरू, हाम्रो उद्देश्य चाहिँ अझै पनि विद्यालय स्तरमा, कलेज स्तरका बालबालिकाहरूलाई पनि ओरिएन्टेसन गर्ने कुराहरू चाहिँ थिए, किनभने अहिले हेरेका घटनाहरूमा आत्महत्याका घटनाहरू होस्, अथवा अन्य अपराधका घटनाहरूमा पनि अलि युवा वर्गहरूमा पनि आएको चाहिँ देखिएको हुनाले हामीले त्यसलाई पनि टार्गेट गर्ने विद्यालय कलेजमै गएर भनेका थियौँ। त्यो चाहिँ पूर्ण रूपमा हामीले चाहिँ गर्न सकेको अवस्था चाहिँ छैन। र यो कुराहरू अपराधका कुराहरू के हुन्छ भने आर्थिक र सामाजिक विभिन्न विषयसँग जोडिएका हुनाले गर्दा एउटा परिवारको आर्थिक अवस्था, समग्र जिल्लाको सामाजिक अवस्था र एउटा महिला हिंसाका घटनाहरू, अन्य बालबालिकामाथि हुने दुर्व्यवहारका घटनाहरूले पनि अपराधका घटनाहरू चाहिँ बढिरहेको कारणले गर्दा त्यस्ता घटनाहरूलाई चाहिँ हामीले सम्पूर्ण समुदायबाटै र स्थानीय तहबाट पनि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेर र यो सामाजिक जागरण सँगसँगै आयमूलक कार्यक्रमहरू पनि सँगसँगै जोड्ने र अन्य मनोपरामर्शका कार्यक्रमहरू पनि सँगसँगै जोडेर प्रहरी प्रशासन र समुदाय र स्थानीय तहहरू सबै मिलेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र धेरैजसो चाहिँ अझ यस्ता घटनाहरू बढी न्यून वर्गमा आर्थिक अवस्था कमजोर भएकोमा चाहिँ बढी घट्ने र त्यस्ताहरू चाहिँ त्यो बाहिर ल्याउन पनि नसक्ने कुराहरू हुनाले त्यस्ता घटनाहरूमा चाहिँ हाम्रो चाहिँ जानकारीमा आउन् र सबैले जो चाहिँ व्यक्तिहरू हुनुहुन्छ जाने बुझेको वरिपरिको छिमेकी व्यक्तिहरूले पनि हामीलाई चाहिँ उजुरी दिनुभयो भने त्यो चाहिँ तत्काल हामी रेस्पोन्स गर्न सक्छौँ। र कति घटनाहरू बाहिर आइरहेका चाहिँ छन्, रेकर्डेड भइरहेका छन्, योभन्दा बढी घटनाहरू चाहिँ उजुरी नदिएको कारणले गर्दा समाजमा दबिएर रहेका चाहिँ छन्। त्यस्तो घटनाहरूलाई बाहिर ल्याउनको लागि पनि समुदाय नै सक्रिय हुनुपर्छ।
जिल्लामा विकास निर्माणका कार्यहरूको अब हामी एकछिन छलफल गर्नेछौँ। जस्तो लामो समयसम्म केही ठाउँहरूमा विकास निर्माणका कार्यहरूमा ठेकदारले ठेक्कापट्टा लिने तर समयमै काम नसक्ने, त्यसको गुणस्तरीयता नहुने र त्यसको अनुगमनको पाटो पनि यहाँको क्षेत्रभित्र पर्छ होला। यसरी लामो समयदेखि अवरोध भएर रहेका विकास निर्माणहरू जिल्लामा के कति छन् र तिनीहरूको अवस्था के छ, ती विकास निर्माणका कार्यहरूलाई समयमै सम्पन्न गर्नको लागि यहाँले माथि के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ र नेपाल सरकारले यो कोरोनाको कारणले यो विकास निर्माण रोकिएका विकास निर्माणका कार्यहरूको लागि अवस्था हेरेर प्रमुख जिल्ला अधिकारीलाई 6 महिनासम्म त्यसको म्याद थप गर्नेसम्म अधिकार दिएको छ। यस्ता गुल्मी जिल्लामा लकडाउनको समयमा विकास निर्माणका कार्यहरू त सुचारू नै भए, त्यसमा कुनै अवरोध भएन, तर पनि त्यस्ता म्याद थप गर्नुपर्ने ठेक्कापट्टाहरू गुल्मी जिल्लामा के कति रहेका छन् र यहाँले के कति गरिसक्नुभयो?
अब यस्तो छ, प्रमुख जिल्ला अधिकारीले नै डाइरेक्ट म्याद थप गर्ने चाहिँ होइन, सम्बन्धित आयोजना प्रमुखहरूले म्याद थप गरिराख्नु भएको चाहिँ छ। र गुल्मी जिल्लाको विकास आयोजनाको कुरा गर्दा अब यहाँ ठुला आयोजनाहरू जस्तै अब हामीले रेसुङ्गा एयरपोर्टलाई लिन सक्छौँ, यो वर्षौँदेखि अगाडिदेखि नै सञ्चालन भएर चाहिँ सम्पन्न नभइरहेको आयोजना हो। र हामीले त्यो लगायत अब अहिले कालीगण्डकी करिडोर, यो स्याङ्जा, पाल्पा र गुल्मी जोड्ने त्रिमुखे पुलका कुराहरू चाहिँ छन्। त्यसै गरेर 132 केबी प्रसारण लाइन र सबै पालिकाहरू जोड्ने चाहिँ पहुँच मार्ग लगायतका आयोजनाहरू चाहिँ जिल्लामा चाहिँ छन्। र अहिले यी आयोजनाहरूको चाहिँ हामी निरन्तर रूपमा निगरानी, अनुगमन, आयोजना प्रमुखलाई बोलाएर चाहिँ हामी निरन्तर रूपमा चाहिँ त्यसको नियमन गरिराखेको अवस्था चाहिँ हो। र कस्तो हुन्छ भने यो आयोजनाहरू कतिपय चाहिँ वर्षौँदेखि क्रोनिक भएर रहिरहेका अवस्था छन्, कतिपय आयोजनाहरू चाहिँ बहुवर्षीय आयोजनाहरू चाहिँ छन् र तुरुन्ता तुरुन्तै 1 महिना, 2 महिना, 3 महिनामा यसको रिजल्ट आउने पनि रहन्छ। हामीले प्रयास गर्दा गर्दै पनि हामीले प्रयास गर्न कहीँ पनि कन्जुसाइ गरेका चाहिँ छैनौँ र जे होस् प्रगति चाहिँ भएको चाहिँ छ। हाम्रो रेसुङ्गा एयरपोर्टकै कुरा गर्दा पनि यो केही समयमा हामीलाई अलिकति यो सामानको अभाव भयो भन्ने कुराहरू पनि आए। त्यसको लागि हामीले कहिल्यै पनि सामानको अभाव हुन हामीले दिएका चाहिँ छैनौँ। हुन अब यहाँ ढुङ्गागिटी बालुवाका प्रसङ्गहरू पनि आउँछन्, तर यसमा पनि हाम्रो जिल्लामा धेरै ठुला नदी, धेरै चाहिँ ढुङ्गागिटी बालुवाहरू उत्पादन गर्न सक्ने अवस्था पनि त्यस्तो छैन। त्यसले गर्दा पनि गुल्मी जिल्लामा अलिकति स्रोत साधनको चाहिँ कमी भएको चाहिँ हामीले पनि अनुभव गरेका चाहिँ छौँ। र त्यस्तो अवस्थामा पनि एउटा निश्चित मापदण्डभित्र रहेर हामीले विकास निर्माणलाई रोकेका चाहिँ छैनौँ। र यो मापदण्डले पनि हामीलाई के भन्छ भने विकास निर्माणका आयोजनालाई चाहिँ त्यो विकास निर्माणको अवधिसम्मको लागि निश्चित मात्रामा चाहिँ तोकिएको मात्रामा चाहिँ उत्खनन गर्ने कुराहरूलाई पनि मापदण्डकोले भनिसकेको अवस्था हो। त्यसलाई आधारित बनाएर तपाईँ काम गर्नुहोस् भनेर हामी ठेकदारहरूलाई, आयोजना प्रमुखलाई निरन्तर रूपमा चाहिँ निगरानी हामीले गरिराख्यौँ। र रेसुङ्गा एयरपोर्टको कुरा धेरै प्रगति उन्मुख चाहिँ छ र हामी अझै पनि यो बर्सात सकिँदा बित्तिकै त्यसको नियमितताको लागि लाग्नेछौँ। कालीगण्डकी करिडोर पनि अब यो ट्र्याक खोल्ने कुरा पनि नेपाली सेनालाई हस्तान्तरण भइसकेको अवस्था छ भने अन्य कामहरू पनि एकदमै प्रगति उन्मुख चाहिँ छ। र तीनमुखे पुलको कुरा पनि अब यो बर्सातले गर्दा जो रिडी जुन नदीमा आएको चाहिँ सतह बढ्दा चाहिँ अलिकति काम गर्न कठिनाइ भएको हो, त्यो पनि अगाडि बढ्छ। र पहुँच मार्गका कुराहरू पनि हामीले निरन्तर रूपमा फलोअप गरेका चाहिँ छौँ र प्रगति उन्मुख नै छन् सम्पूर्ण आयोजनाहरू। र यसमा चाहिँ विशेष गरेर कस्तो छ भने कतिपय अझ बहुवर्षमा रहेका आयोजनाहरू र हाम्रो निर्देशनले मात्र हुँदैन, नीतिगत रूपमा प्रष्ट हुने कुराहरू सम्बन्धित मन्त्रालयले एउटा समयमा नै त्यसको निकास दिनुपर्ने कुराहरू छन्। कति धेरै आयोजनाहरू जस्तै यो रिडीदेखि चाहिँ हाम्रो उता मुसिकोट, त्यसपछि हाम्रो रुद्रवेणी लगायतको त्यो आयोजनाहरू चाहिँ त्यहाँ अलि पहिलादेखिको क्रोनिक आयोजनाहरू चाहिँ छ। र सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको पनि बजेटहरू चाहिँ विनियोजित भएको र चाहिँ एउटाले अर्कालाई हस्तान्तरण हुँदाखेरि चाहिँ समयमा नै हस्तान्तरण नगरिएका आयोजनाहरू पनि छन्। र कतिपय हाम्रा कार्यालयहरू चाहिँ बुटोलमा, सरी पाल्पामा पनि रहेको अवस्था चाहिँ छ र उहाँहरूले चाहिँ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा अफिसहरू हेर्दा पनि आउन नसकेका कुराहरू छन्। तर हामीले चाहिँ निरन्तर रूपमा फलोअप गरेर त्यस्ता आयोजनाहरूको लागि निरन्तरताको लागि हाम्रो प्रयास चाहिँ भइरहेको छ।
अब यति बेला यो बर्सातको समयमा बाढी पहिरो र अन्य प्राकृतिक विपदका कुराहरू बढिरहेको छ। जिल्लामा यो वर्ष यो बाढी पहिरोको कारणले त्यस्तो कसैको निधन भएको घटनाहरू छ?
अहिले म आइसकेपछि बाढी र पहिरोको कारणले कुनै पनि व्यक्तिको निधन भएको चाहिँ छैन, तर यो विपदभित्रै पर्छ। चट्याङको कारणले अस्ति भर्खर चाहिँ दुईजनाको चाहिँ मृत्यु भयो र आगो लागेको कारणले एकजनाको मृत्यु भएको चाहिँ छ। र यसमा हामीले त्यो मृत्यु भएको परिवारलाई घरसम्म पुगेर पनि राहत चाहिँ बाँडेको अवस्था हो। एउटा चाहिँ धुरकोटको केस, एउटा इस्माको केस र एउटा मालिकाको केस चाहिँ छ। त्यो अझ अलि विकट ठाउँमा भएको हुनाले र बाटोहरू एकदम अप्ठ्यारो भएको हुनाले अहिले आउन सक्नुहुन्न भनिराख्नु भएको छ स्थानीय तहले। हामीले चाहिँ सकेसम्म मृतकको घरमा नै गएर राहत पनि बाँड्ने नीति लिएका चाहिँ छौँ। र अहिले यो वर्ष त्यति ठुलो चाहिँ क्षति विगतमा जस्तो त्यति धेरै क्षति चाहिँ बाढी पहिरोबाट नभए तापनि ठाउँ ठाउँमा चाहिँ पहिरोहरू जाने, बाटोहरू अवरुद्ध हुने, चाहिँ जस्तो अलि ढुङ्गा माटोले बनेका घरहरू चाहिँ भत्किने लगायतका चाहिँ घटनाहरू चाहिँ भइरहेका चाहिँ छन्। र स्थानीय तहबाट हामीले त्यस्ता घटनाहरूको यथार्थ विवरणहरू पठाउन भनिसकेका छौँ। र त्यो गत वर्षको पनि मनसुनबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको कुरामा पनि हामी अगाडि बढेको अवस्था हो।
जस्तै सत्यवतीमा 2 वर्ष अगाडि र इस्मा र मुसिकोटमा 1 वर्ष अगाडि पहिरोको कारणले त्यहाँ धेरै घरहरूको चाहिँ क्षति भयो। त्यसको पुनर्स्थापना जस्तै आवास पुनर्स्थापनाका कार्यक्रमहरू रोकिएका छन्। सत्यवतीको पुरा हुनपर्ने समयमा पुरा नभएको र इस्मा र चाहिँ मुसिकोटमा सुरु नै नभएको भन्ने जानकारी प्राप्त भएको छ। यसको विषयमा यहाँले प्रश्न पारिदिनु होला।
यसमा कस्तो छ भने यो मनसुनबाट क्षति भएको संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना, प्रबलीकरण र मर्मत गर्नको लागि कार्यविधि पास भएको छ। त्यसको लागि गत वर्ष जेठको 30 गतेबाट असोजको 30 गतेसम्म घटेका घटनाहरूको लाई सम्बोधन गर्नको लागि कार्यविधि पास भयो र त्यो कार्यविधिको बारेमा हामी जिल्ला विपद व्यवस्थापन समितिमा पटकौँ पछि स्थानीय तहहरूसँग जुम बैठकको माध्यमबाट पनि र हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। र अहिले एउटा चन्द्रकोट गाउँपालिकाको 26वटा घरको लाभग्राहीहरू उहाँहरूले छनौट गरेर हामीलाई आइसकेर त्यसको रकम पनि हामीलाई प्राप्त भइसकेको छ पहिलो किस्ता। र यो पहिलो कस्तो छ भने सङ्घ, प्रदेश र स्थानीय तहको सहभागिता नै यसमा चाहिँ रहेको चाहिँ छ। केन्द्रले पैसा पठाइसकेको अवस्था, अब प्रदेश र स्थानीय तहबाट पनि लागत सहभागिताको लागि हामीले अनुरोध गर्दैछौँ। र त्यसको चाहिँ लाभग्राहीहरू अब यकिन भइसकेपछि वडासँग सम्झौता गरेर हामी पहिलो किस्ता दिन्छौँ। र अन्य जस्तो पालिकाको कुरा गर्दा सत्यवती, इस्मा र मुसिकोट अलि बढी प्रभावित पालिकाहरू हुन् र त्यसको लागि पनि त्यो डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले विपद को त्यो हाम्रो सफ्टवेयरमा चाहिँ त्यो घटेका सम्पूर्ण घटनाहरूको प्रत्येकको घरमा गएर व्यक्तिगत डाटाहरू पनि इन्ट्री गर्नुपर्ने हुन्छ। अब पालिकाबाट त्यो किसिमको तत्परता चाहिँ अलि छिटो भएन। हामीले चाहिँ निकै प्रयास चाहिँ गरेको हो, छिटो चाहिँ तपाईँहरूले इन्ट्री गर्नुहोस्, त्यो भएपछि हामी त्यसलाई विपद व्यवस्थापन समितिमा राखेर त्यसलाई फाइनल गरेर हामी पठाउँछौँ भनेको अलिकति प्राविधिक जनशक्तिको आवश्यकता हुन्छ। कतिपय पालिकाले चाहिँ प्राविधिक जनशक्ति पठाएर त्यो भर्ने क्रम चाहिँ रहेको चाहिँ छ र छिटो त्यो चाहिँ सफ्टवेयरमा छिटो इन्ट्री भयो भने र पालिकाबाट लाभग्राही छनौट भएर पठाएको खण्डमा हामी त्यो विपद व्यवस्थापन प्राधिकरणबाट बजेट माग्ने काम हुन्छ। र गत वर्ष भए पनि त्यसको निर्माणको प्रक्रिया चाहिँ अहिले अगाडि बढाउन हामी सक्छौँ। र अहिले फेरि आगलागीबाट
अहिलेसम्म उहाँहरूले चाहिँ कुनै यो पुनर्स्थापनाको शीर्षकमा कुनै राहत पाउनुभएको छैन कि यो प्रोसेस गर्दा गर्दै नै उहाँहरूलाई 2-3 वटा वर्षातहरू अझै काट्नुपर्ने, यो त अत्यन्तै दुःखद कुरा हो।
जनताहरूको लागि जस्तै एक मनसुनपछि अर्को मनसुनमा त उसले चाहिँ आफू बस्ने आवास चाहिँ सरकारबाट प्राप्त गर्नुपर्ने हो अथवा उसले अनुदान पाउने कुराहरू पाउनुपर्ने हो। अब 2-3 वर्षसम्म पनि लाभग्राहीले कुनै पनि सेवा सुविधाहरू नपाउँदाखेरि ती व्यक्तित्वहरू जो प्रभावित भए तिनीहरूको अवस्था कस्तो होला?
अब यस्तो हुन्छ, यसमा कस्तो हुन्छ भने विपदमा चाहिँ हाम्रो तिनै तहको भूमिका हुन्छ, सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका हुन्छ। कुनै पनि क्षति हुँदा बित्तिकै तत्काल राहत स्थानीय तहबाट प्रदान गर्नुपर्ने हुन्छ र जिल्लाबाट अहिले स्थानीय तहमा अहिले कानुन छ, बजेट छ, सरकारले पनि विपद व्यवस्थापन कोष स्थापना गर्न सक्ने हिसाबले कानुनहरू बनाएको अवस्था चाहिँ छ र अहिले स्थानीय तहहरूको कोष हेर्ने हो भने 2 करोड 45 लाखभन्दा बढी कोषमा रकम छ। त्यसको लागि हामीले त्यसको परिचालनको मापदण्ड बनाएर स्थानीय तहका जनतालाई छिटो राहत प्रदान गर्न सक्ने स्थानीय तहलाई अहिले कार्यक्षेत्र छ र जिल्लाले पनि आएको आधारमा हामीले मापदण्डको आधारमा केही राहतहरू प्रदान हामी गर्छौँ र अहिले पुनर्निर्माणको लागि प्रक्रिया हामी अगाडि बढाइदिने कुराहरू हुन्छ। त्यो बाहेक चाहिँ प्रदेश सरकारबाट पनि राहत चाहिँ आइरहेको अवस्था चाहिँ छ। त्यसको लागि पनि हामीले प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सम्पूर्ण दस्तावेजहरू पठाइसकेका छौँ र आएको रकमलाई चाहिँ हामीले स्थानीय तहमा चाहिँ पठाइसकेर सेवाग्राहीहरूले प्राप्त गरिसकेको अवस्था हो।
अब धेरै कुराहरू यहाँका कुरा सुन्दाखेरि धेरै कुराहरू स्थानीय तहमै गएर अड्किरहेको देखिन्छ होइन।
र पुनर्निर्माणको कुरामा चाहिँ
कतिपय कुराहरू यहाँले प्रदेशको मान्नुपर्ने र कतिपय कुराहरूमा यहाँले स्थानीय तहलाई निर्देशन पनि दिनुपर्ने हुन्छ। यसरी हेर्दाखेरि प्रमुख जिल्ला अधिकारीलाई यो समन्वयकारी भूमिका मात्रै गर्ने हो कि यहाँले निर्देशात्मक कुराहरू गर्न पनि यहाँलाई अधिकार प्राप्त छ?
होइन, यस्तो हुन्छ। अब निर्देशात्मक भन्नाले कस्तो छ भने उहाँहरूलाई कानुनले नै अधिकार दिएको कुरामा कोष स्थापना गर्ने, परिचालित गर्ने कानुनले दिएको अधिकार हो र हामीले समन्वयकारी भूमिका निर्वाह गर्ने हो र विपदको अवस्थामा त अब निर्देशात्मक त कसलाई निर्देशन गर्ने कुरा हुन्छ, उहाँलाई कानुनले नै दिएको अधिकार हुन्छ र त्यो किसिमको चाहिँ सक्रियता चाहिँ स्थानीय तहबाट देखाउनुपर्छ। मैले यही पुनर्निर्माणकै कुरामा मैले भन्नुपर्छ, यो कार्यविधि आइसकेपछि हामीले पटक पटक धेरै नै ताकेता गऱ्यौँ, धेरै ताकेता गऱ्यौँ र त्यो ताकेता अनुरूप चाहिँ अहिलेसम्म विवरण आइसकेर सबैसँग सम्झौता भइसक्नुपर्ने हो। त्यो हिसाबले आउँदैन, सबै कुराहरू आउँदैन र त्यसलाई चाहिँ हामीले एउटा किनभने हरेक सधैँ चाहिँ हामी एउटै विषयमा सधैँ पछि लाउन पनि अलि गाह्रो हुन्छ विभिन्न कामले गर्दा। जे होस् अब एका दुई पालिकाबाट आउने क्रम चाहिँ बढेको चाहिँ छ। हामीले त्यसलाई समन्वय गर्छौँ, सहजीकरण गर्छौँ, फेरि पनि ताकेता गर्छौँ र त्यसमा तिनै तहको लागत सहभागिता हुनाले त्यो लागत सहभागिताको लागि पनि स्थानीय तह तयार हुनुपर्छ। प्रदेश सरकारले चाहिँ हामी लागत सहभागिता बेर्छौँ भन्ने कुराको प्रतिबद्धता जारी गरिसक्नु भएको छ। जे होस्
अब प्रदेशबाट प्राप्त हुने जुन राहत छ नि त्यसमा जिल्ला प्रशासन कार्यालयले पनि समन्वयकारी भूमिका गर्नुपर्ने हुन्छ। त्यो प्रदेशबाट आउने राहत प्राप्त गर्नको लागि अलिकति ढिला भयो भन्ने गुनासो आएको छ, यस विषयमा के छ? र यहाँले चाहिँ जिल्ला जुन मानिसहरू बाढी पहिरोबाट प्रभावित हुन्छ त्यसलाई जिल्ला प्रशासन कार्यालयले पनि 20,000सम्म राहत स्वरूप उपलब्ध गराउने यहाँहरूले सक्नुहुन्छ त्यो गर्नको लागि। त्यसमा पनि जो चाहिँ अलिकति सामान्य मान्छे छ जसको पहुँच पुग्दैन त्यसले चाहिँ थोरै राहत पाएको र जसले चाहिँ भनसुन गरेर केही चाहिँ नेताहरूको चाहिँ फोन गराउन सक्छ तिनीहरूले चाहिँ 20,000 नै पाएको भन्ने छ कि त्यो हजुरले कुनै पनि सबैलाई बराबर रूपमा वितरण गर्नुभएको छ यो कुरा?
होइन त्यस्तो होइन, यस्तो हुन्छ। अब त्यसमा चाहिँ हामीले त्यो क्षतिको चाहिँ अवस्था पनि हेर्नुपर्ने हुन्छ, डकुमेन्टहरू सबै फोटो क्षतिको कुराहरू पनि हुन्छ। त्यो निवेदनको आधारमा मात्र हामी राहत दिँदैनौँ। अहिले तपाईँहरूलाई अब भन्दाखेरि राहत वितरणको कुराहरू सहज आउला, भोलि यो फेरि आर्थिक विषयसँग पनि जोडिएर आउँछ, भोलि यसको फेरि समाधान गर्ने पनि हामी नै हो। त्यो हिसाबले हामीले दिनुपर्ने मापदण्ड अनुसारको राहत हामी बाँड्छौँ, दिइरहेको अवस्था चाहिँ छ भने प्रदेशलाई जाने कुरा चाहिँ हामी प्रदेशलाई पठाइसकेपछि प्रदेशबाट राहत स्वीकृत भएर आइसकेपछि त्यो फेरि हामी पालिकामा हामीले चिठी पठाउने हो। त्यसको लागि सम्बन्धित व्यक्तिको खातामै राख्ने प्रोभिजन हुन्छ। हामीले दिने कुराहरू बरु हामी क्यास पनि दिन्छौँ र प्रदेशबाट आएको रकम चाहिँ सम्बन्धित व्यक्तिको खातामा राख्नुपर्ने हुन्छ र सबैको चाहिँ ब्याङ्क खाता हुँदैन र कहिले उहाँहरूले दिएको खातामा राखेको पैसा पनि खातामा नपुगेर फर्केर आइरहेको अवस्था पनि छ। त्यसले गर्दा त्यो कुरामा चाहिँ
अब यो कुरालाई ठिक छ, हामी धेरै यहाँबाट प्राप्त गरिसकेका छौँ। अब जस्तै गुल्मी जिल्लामा सडक दुर्घटनाको केसहरू अत्यन्तै धेरै भइरहेको छ। सडक दुर्घटना भइसकेपछि जिल्ला प्रशासन कार्यालयले त्यसमा कुनै एउटा के कारणले भयो सडक दुर्घटना भनेर एउटा खोज अनुसन्धान गर्ने गरेको छ कि दुर्घटनालाई भइहाल्यो भनेर छोड्ने प्रचलन बढिरहेको छ?
होइन, यस्तो छ। अब खोज अनुसन्धानको विषय कुरा गर्नुहुन्छ भने अब सबभन्दा ठुलो घटना र हाम्रो जिल्ला प्रशासन कार्यालयमा नै हामीले थुप्रै साथीहरू चाहिँ गुमाइसकेको अवस्था हो, एकदमै दुःखद अवस्था हो र त्यसपछिका अवस्थामा पनि सडक दुर्घटनाहरू चाहिँ बढिरहेको चाहिँ अवस्था चाहिँ छ। अब यसमा विशेष गरेर चाहिँ अब विभिन्न कारणहरूले हुनसक्छ। हामीले अब प्रत्येक दुर्घटना पछि नै हामीले खोज अनुसन्धान चाहिँ गर्न नसकेकै अवस्था हो। यसको लागि अब यसको चाहिँ कार्यालय चाहिँ अहिले बुटोलमा रहिरहेको अवस्था चाहिँ छ। हामीले पटक पटक त्यो कार्यालयलाई हामीले बोलाएर चाहिँ बैठक राख्नको लागि पनि धेरै प्रयासहरू चाहिँ गऱ्यौँ र हाम्रो चाहना के यस्तो थियो भने सम्पूर्ण समितिहरू र सम्बन्धित कार्यालयको सदस्य सचिव हुने व्यवस्था र सरकारवालालाई राखेर पनि यो कार्यक्रममा बढी अलि बहस गर्ने र भाडा दरहरू पनि त्यही अनुसार निर्धारण गर्ने भन्ने विषय चाहिँ थियो र विविध कारणले गर्दा हामीले ठुलो जमघट गर्न पनि नपाइरहेको अवस्था चाहिँ हो। तर त्यति भए पनि हामी बैठकै नबसे पनि सम्बन्धित चाहिँ व्यवसायीहरूलाई हामीले पटक पटक चाहिँ उनीहरूलाई निर्देशन दिने, उनीहरूका गल्ती कमी कमजोरीहरूलाई सुधार्नको लागि हामीले सुझावहरू दिने कामहरू चाहिँ हामीबाट भइरहेको छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। एउटा महिला प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ। महिला हुनुकै कारणले यहाँले आफ्नो कार्य सम्पादनमा केही कठिनाइ भएको छ कि, जस्तै जिल्ला सुरक्षा संयन्त्र छ, त्यसमा यहाँहरूले चाहिँ धेरैजसो पुरुषहरू हुनुहुन्छ, पुरुष कमान्डरहरूलाई यहाँले खटाउनु पर्ने हुन्छ, यहाँलाई कतिको असहज हुन्छ वा कार्य सम्पादनमा महिला भएकै कारणले यहाँलाई कुनै असहज भएको छैन?
त्यस्तो छैन, मैले त्यो कहिले पनि त्यो फिल गरिनँ र म यहाँ मात्रै होइन, अब रामेछापमा पनि काम गरेर आइसकेको अवस्था हो र एउटा हिसाबले चाहिँ एउटा माथिल्लो तहमा पुगिसकेर विभिन्न कामहरू विभिन्न क्षेत्रमा काम गरेर आइसकेको अवस्था पनि छ, जसले गर्दा यो काम भनेको प्रमुख जिल्ला अधिकारी भनेको एउटा पदले गर्ने कामहरू हो। यहाँ कुनै महिला र पुरुष भएर चाहिँ खासै तात्विक अन्तर हुँदैन र त्यो कुरा चाहिँ आफूमा पनि डिपेन्ड हुन्छ र हामीले कुनै पनि सङ्कोच नराखिकन हामी काम गर्छौँ र हाम्रो टिममा कसैबाट पनि त्यस्तो असहयोग हुने, महिला भएकै कारणले असहयोग हुने भन्ने हामी त्यो कल्पना पनि गर्दैनौँ। त्यो किसिमको चाहिँ, किनभने हामीले चाहिँ कुनै कामहरू हुनु नहुनु भन्ने कुरा फेरि कानुनमा नै एक्सन लिने हो, त्यो अरूले कुरा होइन। कामहरू हुनुपर्ने कामहरू भएको र हुनुपर्ने कामहरू भएन भने चाहिँ किन भएन भन्ने हिसाबले कानुनले नै एक्सन लिने कुराहरू हुन्छ। त्यो हिसाबले चाहिँ हामीले त्यस्तो सुरक्षा समितिमा बसेर काम गर्दा सहयोग छ सम्पूर्ण,
भनिसकेपछि यहाँलाई पूर्ण रूपमा सहयोग छ उहाँहरूको र सम्पूर्ण राजनीतिक दल, व्यापारी, आम सर्वसाधारणको पनि यहाँलाई अत्यन्तै सहयोग रहेको छ।
एकदमै सम्पूर्ण सरकारवालाहरू, यहाँका सबै स्थानीय तहहरू एकदमै सहयोगी हुनुहुन्छ, समन्वयात्मक भूमिका खेल्नु भएको छ। त्यसै गरेर यहाँको जनप्रतिनिधिहरू, निजी क्षेत्रहरू भए, सङ्घ संस्थाहरू, सम्पूर्ण कार्यालय प्रमुखहरूबाट एकदमै सहयोग र एउटा सद्भाव सहकार्य प्राप्त भएको छ, जसले गर्दा हामीलाई काम गर्नको लागि पनि सहज भएको छ र आगामी दिनमा पनि हामी फेरि यही किसिमको चाहिँ सहजताको लागि चाहिँ एउटा आशा राख्दछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम बी टक सोको आजको यो पहिलो एपिसोडमा आएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद र आजको यो कार्यक्रममा हामीलाई केही कुराहरू राख्न दिनुभएकोमा हामी सम्पूर्ण बीटिभी परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। आगामी हप्ताको कार्यक्रममा यस्तै अतिथिलाई निम्त्याएर विविध विषयवस्तुहरूमा हामीहरू कुराकानी गर्दैछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम बी टक सोबाट पुष्कर खड्का बिदा हुन चाहन्छु। हस्त नमस्ते।